आज म फेरि तपाईँको बिचमा प्रार्थनाको विषयमा कन्टिन्यू गर्दैछु। यो प्रार्थनाको विषयमा सायद यो लास्ट भिडियो हुनसक्छ। आमेन। म तपाईँहरूलाई मैले गएको भिडियोमा तपाईँहरूलाई भनिसकेको छु प्रार्थना के हो अनि प्रार्थना कसरी गर्ने भन्ने कुरामा मैले तपाईँलाई प्रार्थना कसरी गर्ने भन्ने विषयमा तपाईँलाई मैले बताएको छ। प्रार्थना धार्मिकतामा गरिनुपर्छ, प्रार्थना विश्वासमा गरिनुपर्छ। आमेन। प्रार्थना निरन्तर गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ धेरै पोइन्टहरू तपाईँले सुन्नुभयो होला। अगर तपाईँले त्यो भिडियो सुन्नुभएको छैन भने तपाईँले सुन्नु सक्नुहुन्छ। आमेन, हालेलुया। अनि आज म तपाईँलाई पहिलो थेसलोनिकीको पत्री 5:17 पदमा यहाँ भन्छ निरन्तर प्रार्थना गरिरहो। हालेलुया। अनि प्रार्थना चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ निरन्तर। आमेन। प्रार्थना चाहिँ निरन्तर भनेको छ यहाँनिर। प्रार्थना चाहिँ घरिघरि होइन, निरन्तर, विदाउट सिजिङ प्रेयर। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, प्रार्थना हामीले निरन्तर गरिरहनुपर्छ। जसरी हामी निरन्तर खाना खान्छौँ होइन, बिहान नास्ता खान्छौँ, 12 बजी भात खान्छौँ, फेरि बेलुका भात खान्छौँ हामी। आमेन, निरन्तर। अनि त्यसै प्रार्थना भनेको पनि त्यसरी नै हामीले निरन्तर गर्नुपर्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि आज प्रार्थना चाहिँ हामीले सास बनाउनुपर्छ। आमेन। जसरी हामी निरन्तर सास फेर्छौँ, अनि प्रार्थना भनेको चाहिँ खालि माग्नु मात्रै होइन, प्रार्थना चाहिँ हाम्रो लागि सास। एउटा ठुलो पास्टरलाई सोधेको थियो, पास्टर ओरल रोबर्ट भन्छ, उहाँलाई सोधिन्छ, उहाँलाई न्युजवालालाई सोध्छ, तपाईँ भन्नुहोस् त, तपाईँ ठुलो एउटा पास्टर हुनुहुन्छ, तपाईँको सेमिनारमा, तपाईँको कन्फरेन्समा, तपाईँको क्रुसेडमा 100% तपाईँले सँगै गर्नुहुन्छ, तपाईँ भन्नुहोस् प्रार्थना चाहिँ के हो तपाईँको, तपाईँ के भन्नुहुन्छ भन्दा उहाँले भन्नुहुन्छ प्रार्थना चाहिँ मेरो लागि चाहिँ के हो, सास हो भनेर भन्छ। आमेन, हालेलुया। अनि प्रार्थना चाहिँ तपाईँ र मैले सास बनाउनु पर्छ। जसरी सास फेर्नु बिर्सिन्छ मान्छेले, अनि त्यो चाहिँ खतम हुन्छ। कहिले कहिले भन्छ नि, हामी आज मैले प्रार्थना गर्नु बिर्स्यो, यसको मतलब के हो, सास फेर्नु बिर्सेको जत्तिकै हो। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि यहाँ बाइबलले कहीँ पनि भन्दैन कहिले कहिले प्रार्थना गर, हिँड्दा प्रार्थना गर, होइन, सुत्दा उठ्दा खाँदा प्रार्थना गर होइन, तर निरन्तर प्रार्थना गर। आमेन, हालेलुया। यहाँ भन्छ निरन्तर प्रार्थनामा प्रार्थना गरिरहो भन्छ। आमेन। येशूले पनि भनेको छ जागा रहो, प्रार्थनामा लागिरहो, परीक्षामा नपर। आज हामी जब आज किन क्रिस्चियन मान्छेहरू परीक्षामा छ, किन बाधामा छ, किन आज अभावमा छ, किन क्रिस्चियन मान्छेको छोराछोरी बिग्रिराखेको छ, किन क्रिस्चियन परिवारमा पति बिग्रिरहेको छ, पत्नी बिग्रिराखेको छ? आमेन। किन? प्रार्थनाको कमजोरी, प्रार्थनाको कमी छ। हालेलुया। विश्वासको कमी छ। आमेन। आज किन प्रार्थना गर्दैन, किन प्रार्थनामा कमजोरी छ? यसको मतलब विश्वासमा कमजोरी छ। आमेन। जब तपाईँ र म प्रभुको वचनमा विश्वासमा जब हामी मजबुत हुन्छौँ, विश्वासमा हामी विश्वास गर्छौँ प्रभु साँच्चै नै साँचो हो, अनि प्रभु परमेश्वरले भनेको वचन कहिले पनि टल्दैन। आमेन। जब हामी विश्वास गर्छौँ अनि हामी प्रार्थनामा लागिरहन्छौँ। आमेन। त्यस कारणले गर्दा यहाँ भन्छ निरन्तर प्रार्थना गरिरहो। हालेलुया। म रोमी 12:12 पनि तपाईँलाई पढेर सुनाउँछु। यहाँ भनेको छ रोमी 12:12 आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। हालेलुया। पावलले जति पनि पत्रीहरू पावलले लेखेको छ, पावलले त्यहाँनिर भन्छ प्रार्थनामा लागिरहो, प्रार्थना गरिरहो, कहिले कहिले प्रार्थना गर भन्दैन। आमेन। अनि पावलले पनि प्रार्थना गरेको कुरोहरू हामी बाइबलमा पाउँछौँ। आमेन, हालेलुया। त्यसकारण मेरो प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, आज हाम्रो जीवन चाहिँ के हामीले प्रार्थना गरेको छ अनि परमेश्वरले चाहेको, येशूले चाहेको प्रार्थना कमसेकम पनि 1 घन्टा हो। आमेन। अगर तपाईँले 1 घन्टा पनि सक्नु भएन, आधा घन्टा, आधा त कमसेकम घन्टामा आउँछ। हालेलुया। आधा घन्टादेखि मुनि तपाईँले 30 मिनटदेखि मुनि तपाईँले त्यो घन्टामा आउँदैन, त्यो 20 मिनट, 25 मिनट, 10 मिनट हुन्छ, मिनटमा आउँछ। आमेन। तर आधा चाहिँ कमसेकम घन्टामा आउँछ। त्यस कारण म तपाईँलाई उत्साहित गर्न चाहन्छु, कमसेकम तपाईँ आधा घन्टा प्रार्थना गर्नुहोस्। आमेन। त्योभन्दा बेसी परमेश्वरले चाहेको त 1 घन्टा हो। तपाईँले एक तालमा तपाईँले 1 घन्टा प्रार्थना गर्नु सक्नुहुन्न। एक तालमा 1 घन्टा कन्टिन्यू नगरेको तापनि तपाईँले 20 मिनट, 20 मिनट, 20 मिनट गरेर तपाईँले दिनमा 3 बार गर्दाखेरि पनि तपाईँले 1 घन्टा प्रार्थना गर्नु सक्नुहुन्छ। आमेन, हालेलुया। म विश्वास गर्छु तपाईँ प्रार्थना गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले प्रार्थना गर्ने बहुत जरुरी छ। आमेन। म तपाईँलाई फेरि पनि उत्साहितको लागि, तपाईँलाई म इन्करेज गर्नको लागि कोलोसीको पत्री 4:2 पनि पढेर सुनाउन चाहन्छु म तपाईँलाई। कोलोसीको पत्री 4:2 पदमा यसले सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। आमेन। यहाँ पनि पावलले के भन्छ? प्रार्थनामा लागिरहो भन्छ। आमेन। त्यसकारण मेरो प्रिय, तपाईँ प्रार्थनामा लागिरहनुहोस्।
प्रार्थनामा लागिरहनुहोस्। तपाईँको जीवन नै प्रार्थनाको जीवन, जीवनशैली नै तपाईँले प्रार्थनाको जीवन बनाउनुहोस्। आमेन, हालेलुया। तीनटा कुरा बाइबलमा एकदमै इम्पोर्टेन्ट प्रभु येशूले भनेको छ त्यहाँनिर, जब तिमीहरू प्रार्थना गर्छौ, जब तिमीहरू उपवास बस्छौ, जब तिमीहरू दान दिन्छौ भनेको छ। आमेन। जब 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 भनेको छ, यदि भनेको छैन। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनशैली बनाउनुपर्छ प्रार्थना, उपवास अनि दान दिने काम। आमेन। यो तपाईँ र मेरो लाइफस्टाइल हुनुपर्छ। हालेलुया। यो चाहिँ परमेश्वरले चाहेको हो। आमेन। त्यस कारणले गर्दा तपाईँ साँच्चै निरन्तर प्रार्थनामा लागिरहनुहोस्, प्रार्थनामा लागिरहनुहोस्। आज किन क्रिस्चियन मानिसहरू परीक्षा बाधामा छ? प्रार्थनाको कमजोरी छ। आमेन। त्यस कारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रार्थना धेरै छ, प्रार्थना त यीशुले गरेको प्रार्थनाहरू छ, धेरै प्रार्थनाहरू छ, तपाईँलाई म सिकाउँछु आउँदो दिनहरूमा। आमेन। तर आज चाहिँ म तपाईँलाई यही अनुरोध गर्दछु, प्रार्थना चाहिँ एकदमै कन्टिन्यू तपाईँ लागिरहनुहोस्। आमेन। हामी बाइबलमा हेर्छौँ, जहाँ जहाँ प्रार्थना गरेको छ त्यहाँनिर चाहिँ प्रभुको काम ठुलो भइरहेको छ। आमेन। प्रेरितको पुस्तकमा जब त्यो यीशु मसीहको चेलाहरू उनीहरू प्रार्थना गरिरहेको थियो, के भयो? पवित्र आत्मा पेन्टेकोस्टको दिन त्यो पवित्र आत्मा आएको कुराहरू छ। आमेन। जहाँ चेलाहरू प्रेरितको पुस्तकमा तपाईँले राम्रोसँग तपाईँले पहिलो त्यो शताब्दीको मण्डली तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले प्रेरितको पुस्तकमा तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँनिर धेरै प्रार्थना गरेको छ। प्रार्थना गर्दा तिनीहरू बसेको ठाउँहरू हल्लियो भनेको छ। आमेन। ठुल्ठुलो सामर्थको कामहरू भयो। प्रेरित 12 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँनिर जब पत्रुस जेलखानामा लगाएको थियो अनि जब मण्डलीले चाहिँ जोससँग प्रार्थना गरेको थियो भनेको छ। आमेन। अनि त्यस कारण तपाईँ र मलाई पवित्र आत्मा र जोसमा प्रार्थना गर्नुपर्छ। हालेलुया। अनि जब प्रार्थना गरिरहेको थियो मण्डलीले, अनि त्यो जेलबाट पत्रुसलाई स्वर्गदूत गएर छुटाएको कुराहरू हामी पाउँछौँ। आमेन। अनि तपाईँले प्रेरित 16 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, 16:31, 31तिर त्यहाँनिर त्यहाँ पनि जब पावल र सिलासलाई जेलखानामा लगाएको थियो, अनि पावल र सिलासले चाहिँ के हो, अधराततिर प्रार्थना गरिरहेको थियो, स्तुति प्रशंसा गरिरहेको थियो, अनि जेलको बन्धन टुटेको छ। हालेलुया। आमेन। म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, जति तपाईँ र मैले प्रार्थना गर्छ त्यति नै हाम्रो बन्धन टुटेर जानेछ। हालेलुया। आज तपाईँको जीवनमा धेरै तपाईँको जीवनमा आज सङ्कष्टहरू होला, धेरै तपाईँको जीवनमा आज त्यो पावलको जस्तो छेसको तपाईँको जीवनमा पनि होला आज, तर तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा अचम्म काम गर्नेछ। आमेन। हालेलुया। हामी जहाँ पनि बाइबलमा देख्छौँ, जहाँ पनि प्रार्थना गरिरहेको छ त्यहाँनिर चमत्कार भएको छ। हालेलुया। त्यसकारण म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँको जीवन चाहिँ प्रार्थनाको जीवन बनाउनुहोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ प्रार्थनामा लागिरहनुहोस्। जब पावल र सिलास प्रार्थना गरिरहेको हुन्छ, त्यहाँनिर के हुन्छ, जेलको त्यहाँ जेलहरू टुटेको छ, त्यहाँनिर कैदीहरूको त्यो छुटकारा भएको कुराहरू पाउँछौँ, त्यहाँनिर त्यो जेलरले ग्रहण गरेको कुराहरू पाउँछौँ। आमेन। त्यस कारण तपाईँले प्रार्थना गर्नुहोस्, प्रार्थना गरिरहनुहोस् तपाईँ। आमेन। आज हामीले अर्काको निन्दा गर्नुभन्दा पनि हामीले प्रार्थना गरिदिनुपर्छ। आमेन। आज चर्चमा के छ समस्या भन्दाखेरि आज विश्वासीले पास्टरको निन्दा गरिराखेको छ, हाम्रो पास्टर भएन, मेरो पास्टर उस्तो, त्यो पास्टरको हेर न। आज त्यसो होइन। आज निन्दा गर्नुभन्दा त बरु उसको के भन्छ आलोचना नगर्नुहोस्। तपाईँले आलोचना गर्नुभन्दा बरु प्रार्थना गर्नुहोस्। आमेन। हुनसक्छ तपाईँको पास्टर सही छैन होला, हुनसक्छ तपाईँको पास्टर अर्को पास्टर जस्तो छैन होला, अर्को चर्चको जस्तो, तर तपाईँले प्रार्थना गर्नुहोस्, आलोचना नगर्नुहोस्। आमेन। आलोचना गर्नु चाहिँ पाप हो। हालेलुया। बरु तपाईँले प्रार्थना गरिदिनुहोस्। बाइबलमा भनेको छ, त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ, बाइबलमा मेरो लागि प्रार्थना गर भनेको छ पावलले। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो पास्टरको लागि तपाईँले आलोचना नगर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्। आमेन। तपाईँ प्रभुको दासहरू हुनुहुन्छ होला, तपाईँको विश्वासी आज खराब छ होला। आज मैले सुनेको कतिजनाले आफ्नो विश्वासीको कुरा गरिराखेको हुन्छ, मेरो विश्वासी यस्तो छ, चर्चमा आउँदैन, हो त्यस्तो होला, तर तपाईँले आलोचना गर्नुभन्दा के गर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्। आमेन। तपाईँ घुट्नामा जानुहोस्, तपाईँले आफ्नो विश्वासीको लागि प्रार्थना गर्नुहोस्। बाइबलमा भनेको छ अन्तर्विन्ती प्रार्थना, निवेदनको प्रार्थना। आमेन। आज हामीले अन्तर्विन्तीको प्रार्थना गर्नुहोस्। तपाईँले लुका 18 अध्यायमा पनि हामी त्यहाँनिर पाउँछौँ, यीशुले त्यहाँ दृष्टान्त भनेको छ, कसरी निरन्तर प्रार्थना गर्नु भन्ने खालको त्यहाँनिर दृष्टान्त भनेको छ। आमेन। तपाईँले त्यो पढ्न सक्नुहोस्। त्यो भनेको चाहिँ एउटै कुरा मागिरहनु भनेको होइन। तपाईँले कुनै कुरोमा तपाईँले विश्वास गर्दै हुनुहुन्छ, प्रार्थना गर्नुभयो, त्यसलाई धन्यवाद दिइरहनुहोस्। आमेन। त्यो तपाईँको भइसकेको छ। हालेलुया। तपाईँको शरीरमा सायद दुख तकलिफ होला, तपाईँको शरीरमा कुनै बिमार होला, तपाईँले धेरै दिनदेखि प्रार्थना गरिरहनु भएको छ, चङ्गै हुन सकेको छैन। तपाईँले विश्वास गर्नुहोस्, तपाईँ चङ्गै भइसकेको छ। आमेन। तपाईँले सिर्फ धन्यवाद दिइरहनुहोस्। लुका 18 अध्यायमा भनेको छ त्यो प्रार्थना गरिरहो, एउटै कुरालाई प्रार्थना आमेन। एकताल तपाईँलाई प्रार्थना गरेपछि त्यो प्रार्थना के हो? तपाईँले विश्वास गर्नुहोस् अनि धन्यवाद दिइरहनुहोस्, धन्यवाद दिइरहनुहोस्। येशूको नाममा म राम्रो छु, म चङ्गै भएको छु भनिबस्नुहोस्, भनिबस्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नेछ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँको जीवन प्रार्थनाको जीवन हुनुपर्छ। तर प्रार्थना चाहिँ नियममा नगर्नुहोस्, नियममा प्रार्थना नगर्नुहोस्, नियममा फास्टिङ नबस्नुहोस्, नियममा दान नदिनुहोस्। आमेन। तपाईँले वचन आधारित गर्नुहोस्। आमेन। अनि जब वचन अनुसार, जब प्रेरितको पुस्तकमा वचन अनुसार प्रार्थना गरेको कुरोहरू छ, त्यहाँनिर परमेश्वरले चमत्कार काम गरेको छ। तर आज चर्चमा के भएको छ भन्दाखेरि चाहिँ नियम, शुक्रबार फास्टिङ सेवा त्यो दिन नगर भनेको होइन, मैले गर्नुहोस्, तर नियममा नगर्नुहोस्। आमेन। वचन अनुसार गर्नुहोस्, तपाईँले वचनलाई बुझेर गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। हालेलुया। आमेन। त्यस कारणले तपाईँलाई यो वचनले धेरै भन्दा पनि धेरै आशीर्वाद दिएको हो। धन्यवाद।